चाहिँ अब यो फर्माहरू ठोक्दा अलिकति ढिलो भयो। अनि आज चाहिँ मान्छे थपेर यो फर्मा हिजो ठोकेको जति आज ढलाइ गरिसक्यो वाल।
हजुर। मेयर साहबले बजेटै बिना म जसरी पनि यो बाटो बनाउँछु भनेर लाग्नु भएको छ नि त उहाँ। कस्तो लाग्छ, के भन्नु छ?
राम्रै छ, अहिलेसम्म राम्रै गर्दै हुनुहुन्छ।
यो जसरी टिप्परले ल्याइएको मिसगिटी छ, मिसगिटीलाई यसरी अहिले धमाधम मिल्याउने काम गरिराख्नु भएको छ दर्शकबिन। यही स्पिडले आज काम गर्ने हो भने कहाँसम्म पुऱ्याइएला आज?
आज चाहिँ यो घर अगाडिसम्म पुरिन्छ। अब हामीले हाइट धेरै पुरेर आउनुपर्छ नि।
त्यही त अब मेयर साहब लागिराख्नु भएको छ, यो बाटोलाई म जसरी पनि बनाउँछु, ऐश्वर्य मार्गवासीहरूलाई चाहिँ जसरी पनि छोटो समयमा छिट्टै हेर्न सक्ने, गाडीहरू गुडाउन सक्ने बाटो म बनाएरै छाड्छु भन्नुभएको छ उहाँले।
ठिक छ, अब उहाँको कल्पना पनि पुरै।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यति बेला म आइपुगेको छु ऐश्वर्य मार्गमा। ऐश्वर्य मार्गको बाटो युद्ध स्तरमा बनिरहेको छ दर्शक महानुभाव, र दिनका दिन तपाईँहरूको माझमा यहाँको अपडेट दिनको लागि चाहिँ म आइरहेको छु। आज पनि यहाँ के भइराखेको छ त? हिजोको दिनमा चाहिँ माथिल्लोपट्टिको चाहिँ नि वाल लगाउने काम भइराखेको थियो, पछिल्लो समय के हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई अपडेट दिनको लागि यति बेला म आइरहेको छु।
हिजो चाहिँ अब यो फर्माहरू ठोक्दा अलिकति ढिलो भयो। अनि आज चाहिँ मान्छे थपेर यो फर्मा हिजो ठोकेको जति आज ढलाइ गरिसक्यो वाल।
हजुर।
प्लम कङ्क्रिट वाल चाहिँ ढलान गरिसक्यो।
हजुर।
अनि अब यति फर्मा ठोक्दै हुनुहुन्छ यो टिमले।
हजुर।
अनि तपाईँको आज बेलुकासम्ममा तपाईँको यो पल्लो वाल सिद्ध्याउने योजना छ होइन।
हजुर।
अनि यो पिसिसी सकियो, 10 मिटर हाम्रो पिसिसी बाँकी नै थियो, अनि त्यो सकियो।
हजुर। ए
अब जे होस् भोलि र पर्सिमा यसलाई हामी कम्प्लिट गर्ने भन्ने चाहिँ मौसमले साथ दिएसम्म।
ए भनेपछि अलिक देखाइदिनु कहाँ कहाँ के के काम भयो।
तपाईँको यहाँ देखिरहनु भएको छ होइन। जस्तै यताबाट हिजो यहाँ आधीसम्म ल्याइएको थियो फर्मा ठोके जति, हजुर ढलान।
ए यहाँ यहाँ
अनि यहाँदेखिको तपाईँको यता हिजो 4वटा 5वटा फर्मा भरियो। अनि आज तपाईँको 3-4वटा फर्मा भरिसकेको छ।
हजुर।
अब यता यो फर्मा ठोक्दै जाने। अहिले अब खाना खाने छुट्टी हुन्छ 2 घन्टा, 2 घन्टा पछाडि आएपछि अब यो सुकिरहन्छ यो पिसिसी गरेको।
हजुर।
अनि त्यो माथि फर्मा राखेर अनि हामी यताबाट पल्लो नाली आज जोड्ने योजना छ। अनि त्यस पछाडि भोलिबाट यताको नालीको वाल सुरु गर्नेछ।
हजुर। हिजो अलिकति मेन पावर कम भयो भन्ने खालको कुरा मेयर साहबले गर्दै हुनुहुन्थ्यो, आज के थप गर्नुभयो?
हजुर, आज मेन पावर थपेर काम अगाडि बढिरहेको छ।
ए भनेपछि यता यो पिसिसी गर्ने काम पनि लगभग
हजुर, पिसिसी गर्ने काम पनि सिद्धियो। हजुर, हामीले जोडियो।
सकियो आज। हजुर हजुर।
अब तपाईँको त्यो माथि थुनेकै छ। अब यो सुक्नु चाहिँ पायो भने यो सुकेपछि चाहिँ अब बाढी नै आए पनि यसलाई कुनै असर गर्दैन।
असर गर्दैन।
हजुर,
रड तल पिसिसी गर्ने काम गरिसक्नु भएकै छ होइन?
गरिसक्यो। हजुर हजुर हजुर,
ओहो, अब त यो त भयङ्कर मजबुत बनाउनु भयो त तपाईँहरूले।
एकदम एकदम देखिराख्नु भएको छ होइन। तपाईँहरू दिनमा एकचोटि दुईचोटि आइराख्नु भएको छ, दिन नबिराई होइन। अब काम गराइ देखिराख्नु भएको छ, एकदम मजबुत छ होइन। अब पृथ्वी नै पल्टिने गरी आयो भने त अब कसो के लाग्छ र होइन प्रकृतिको।
कस्तो के लाग्छ होइन?
अब त्यसरी भुइँचालै आएर क्र्याक भएर जानु भनेको त छुट्टै कुरा हो होइन। तर जहाँसम्म लाग्छ मलाई विश्वास छ होइन। तर यो नालीमा आएको बाढीले चाहिँ यसलाई खोलेर अथवा भत्काएर लान सक्छ जस्तो लाग्दैन, किनकि यो रड भएकोले गर्दाखेरि।
थप हुन्छ, थप केही छिन पछाडि फेरि तपाईँसँग म जोडिनेछु होइन।
ए हस्, धन्यवाद।
दर्शकबिन, माथि यति बेला नगरको दुईटा टिपर चाहिँ यति बेला आइराखेको छ, यहाँ हामी देख्न सक्छौँ। यस्तो धुलो उडाउँदै आउँदैछ, दुईटा टिपरलाई हामी देख्न सक्छौँ यहाँ। मेसगिटी लिएर यति बेला यो ऐश्वर्य मार्गमा आइराखेको छ। ल हेर्नुहोस् दर्शकबिन, युद्ध स्तरमा यति बेला ऐश्वर्य मार्गको बाटो निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ दर्शकवृन्द। तपाईँहरूलाई हामीले निरन्तर यहाँको अपडेट दिइरहेका छौँ, जहाँ चाहिँ नगरले आफ्नै स्रोत साधनलाई परिचालन गरेर यो बाटो निर्माण गर्ने काम गरिराखेको छ। र यो बजेटै बिना यति ठुलो बाटो चाहिँ कसरी निर्माण कार्य सम्पन्न हुन्छ होला भन्ने म आफूलाई पनि लागेको थियो दर्शकवृन्द। तर एउटा सच्चा जनप्रतिनिधिमा आत्मविश्वास र दृढ सङ्कल्प यदि भयो भनेदेखि मलाई लाग्छ जस्तो सुकै परिस्थितिमा पनि समस्यालाई समाधान गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण यति बेला मैले यो ऐश्वर्य मार्गलाई लिइराखेको छु र नेतृत्व पङ्क्तिको हिसाबमा हेर्ने भने मेयर हर्क साम्पाङलाई मैले लिइराखेको छु। यो बाटोमा यति ठुलो खाल्डा छ, यो यति ठुलो खाल्डा छ, सामान्यत तपाईँहरूलाई म यो देखाउँछु, भयङ्कर ठुलो खाल्डा छ यहाँ, यस्तो खाल्डा छ होइन। यो खाल्डालाई पुरै मिस्किटी ल्याएर चाहिँ, सर्दो खोलाको मिस्किटी ल्याएर चाहिँ यति बेला यो खाल्डोलाई पुरेर गाडी गुडाउने आवाजावत गर्नको लागि चाहिँ सजिलो बनाउनको लागि यति बेला मेयर हर्क साम्पाङले यो अभियानै भन्नुपर्छ मैले यो चलाइराख्नु भएको छ दर्शकवृन्द। र नगरको टिपरले एउटाले मिस्किटी हालेर अगाडि गइसकेको छ भने दोस्रो फेरि यहाँ आइपुगेको छ र यसलाई सम्याउनको लागि एउटा तैनात बनाएर चाहिँ जेसिबी पनि यहाँ रेडी बनाइएको छ। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो यो भौडी, यो तपाईँहरूले स्ल्याब देख्न सक्नु, यति अग्लो बाटोको यहाँ रहेका गिटी बालुवा माटो चाहिँ सम्पूर्ण गएको, बर्सातमा चाहिँ बाढी आएको कारणले गर्दाखेरि चाहिँ पुरै यो खोलो बनाइदिएको छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो निरन्तर तपाईँहरूलाई यहाँको अपडेट पनि हामीले देखाइ नै रहेका छौँ। जुन अपडेटमा तपाईँहरूले सामान्यतया देख्न पनि सक्नुहुन्छ यो बाटोको अवस्था के छ भन्ने कुरा। यहाँ तपाईँहरूले घर देख्न सक्नुहुन्छ, उहाँहरूको सवारी साधनहरू होलान् होइन। यो घरमा जानुपर्ने, अहिले हात खुट्टाले हिँडेर पनि यो घरमा जानुपर्ने स्थिति अथवा जान सक्ने स्थिति यहाँ छैन दर्शकवृन्द। यहाँ हेर्नुहोस् है, यहाँ अब आफ्ना सवारी साधन बाइकहरू स्कुटरहरू लिएर जानुपर्ने होला सायद यहाँ होइन। तर यहाँ हेर्नुहोस् त हालत यस्तो छ। अहिले उहाँहरूको सवारी साधनहरू कता छन् होइन, कहाँनिर छन्? अहिले त यहाँ घरमा ल्याउने स्थिति त छैन। पक्कै पनि साइकल अथवा मोटरसाइकल त सामान्य रूपमा सबैको घरमा हुन्छ नै। यहाँ हेर्नुहोस् त यस्तो बिजोक छ, यस्तो बिजोक छ होइन। यहाँ खुट्टाले हिँडेर यो घरमा आउनलाई पनि सजिलो छैन। रातिको समय त झन् एकदमै अप्ठ्यारो छ दर्शकवृन्द। पछिल्लो समय चाहिँ यो पानी हुन्छ नि, यो झरी बादल नभनिकन मेयर हर्क साम्पाङले चाहिँ यसलाई जनताकै दुःख हुन्छ नि, त्यो आवश्यकतालाई मध्यनजर गरेर चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामी बनाउँछौँ भनेर उहाँ लागिराख्नु भएको छ दर्शकवृन्द। यति बेला यहाँ मिसगिटी पुरेर ल्याउने काम निरन्तर यहाँ भइराखेको छ भनेदेखि अब कति छ, अझै पनि यहाँसम्म छ होइन, यहाँसम्म रहेको छ। पक्कै पनि यो बाटो समय लागे तापनि मजबुत बाटो, राम्रो बाटो, यो गाडी गुडाउन सक्ने खालको बाटो बन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ दर्शकवृन्द। हजुरको शुभ नाम?
लीला।
लीला।
हजुर, अधिकारी।
ए, अब बाढीले अत्यन्तै ठुलो क्षति पुर्याएको छ यहाँ होइन? अब नगरले पनि बनाउने क्रममा छ होइन?
क्रममा छ।
के भन्न चाहनुहुन्छ?
अब राम्रो हुन्छ कि भन्ने थियो, तर पानीले पो बगाउँदै लान्छ।
हजुर।
अब राम्रो त गर्नु त भनेको अब पहिलादेखिको पुरानो बाटो हो नि त यो, सबैभन्दा पुरानो बाटो त यही हो नि।
यही हो।
अब सबै अब लागि परे त राम्रो हुन्छ। अब घर जान्छ भन्छ, जग्गा जान्छ भन्छ, अनि दिनै मान्दैन।
अब यो खासै के कारणले यसपालि चाहिँ यति ठुलो क्षति भयो? पानी अत्यन्तै धेरै परेको हो कि त्यही नै हो?
त्यही हो। अब भनौँ भने अब के भन्ने, जानु भने त्यो अब यही हो नि, अब पानी आउनु थालेपछि एक कुरो लाग्यो सबै।
खाडल त निकै ठुलो बनाएर छ नि त यो बाटो त होइन?
गहिरो पारेको थियो। झन् यति यति थियो, 3 फिट जस्तो। त्यो उता हेर्नु न, त्यो सबै लाँदै लाँदै भत्काउँदै भत्काउँदै पहिले उता भत्कायो, अनि त्यहाँदेखि फेरि पछाडि यहाँ आएर भत्कायो, त्यहाँबाट फेरि त्यहाँ भत्कायो, अनि उ तल भत्काइरहेछ, बङ बङ भएर उ तल।
अनि मेयर साहबले बजेटै बिना म जसरी पनि यो बाटो बनाउँछु भनेर लाग्नु भएको छ नि त उहाँ।
त्यसै भयो।
कस्तो लाग्छ, के भन्नु छ?
राम्रै छ, राम्रो अहिले त राम्रै गर्दै हुन्छ। हजुर।
जस्तो नत्र भने त अब प्रदेशको बजेट, केन्द्रको बजेट खन्याउनु पर्ने होला यो काम गर्नको लागि होइन?
हजुर।
तर उहाँले चाहिँ आफै धरानमा चाहिँ टिफर किनेर, डोजर किनेर होइन, आफ्ना समस्या जे छन् ती समस्याहरूलाई समाधान गर्नको लागि किन्नु भएको छ नि त उहाँले।
आफै किनेको छ।
सायद त्यही कारणले पनि होला सायद आज यहाँ यति धेरै काम गर्न सकेका होइन?
नभए त कहाँ अरूले त खोइ हातै हाल्नु सकेन नि त। त्यो हर्के दाइले त हो नि गर्ने त। अब यहाँबाट लिएर धारामा विष्णु पाउबाट पानी ल्याएको छ आधी आधी, उता कोकाबाट हात्तीसारबाट पनि पानी तानेको छ, अनि सबै उता लगाएर सबै लगाइदिएको छ। अझ उहाँ खैरोबाट पनि तान्नु खोज्दैछ, अब बिस्तारै तान्छन् होला।
विष्णु पादुका कोकाको पानी तपाईँकोमा आउँछ कि आउँदैन?
आउँदैन अहिले हाम्रोमा, आउँदैन, अब खै बिस्तारै मिसाउँछन् होला।
आउँदैन है। कोकाको पानी त खास भन्ने हो भनेदेखि त वहीँ गएर सेचन गर्नुपर्ने होइन? अहिले मेयर साहबले चाहिँ धारो धारोमा ल्याइदिनु भयो।
त्यही त नि।
बिहानै त्यहीँ पनि यसो जल चढाउँदा हुन्छ होला
त्यही त हुन्छ, विष्णु सम्झेर चढाउने हो, बास भइहाल्छ।
विष्णु पाउ है, घर घरमा ल्याइदिनु भयो
घरमा ल्याइदिनु म यता यता ल्याइ पुऱ्याउनु भएको छैन, उता उता मात्र मात्र।
है। ओहो, भनेपछि उहाँले अहिले बजेट त छैन यहाँ त, बजेट त छैन यो बाटो निर्माण गर्नको लागि होइन?
अझ पनि छैन, तर पनि आफैले अब धसिएर आफै लागि परेर गर्दै हुनुहुन्छ।
नगरसँग स्रोत पनि तर उहाँले चाहिँ के भन्नुभएको छ भने हामीसँग गिटी पनि छ होइन, हामीसँग डोजर छ, ट्र्याक्टर छ होइन, त्यही प्रयोग गरेर भए पनि बाटो बनाउनुपर्छ भनिराख्नु भएको छ।
हजुर।
ठिक छ, हुन्छ हस्। दर्शकवृन्द, यति बेला यो टिप्परले ल्याएको माटो गिटी बालुवालाई चाहिँ नि यति बेला मिलाउने काम, सम्याउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जसरी टिप्परले ल्याइएको मिसगिटी छ, मिसगिटीलाई यसरी अहिले धमाधम मिलाउने काम गरिराख्नु भएको छ दर्शकवृन्द। यो गिटी बालुवा चाहिँ सर्दु खोलाबाट ल्याइएको हो। आज निकै नै धेरै कोर्ने काम भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति गहिराएको छ भन्ने कुरा। ओहो, धमाधम यसरी मिसगिटी हालेर चाहिँ यो बाटोलाई निर्माण गर्ने काम, पुनर्निर्माण गर्ने काम यति बेला भइराखेको छ।
छ अप्ठ्यारो गाह्रो
काम त हिजो र अस्ति चाहिँ खोलामा अलिक अप्ठ्यारो भयो, पानीले गर्दाखेरि खोला थुन्दै पानी एकतिर कटाउँदै लोड गऱ्यौँ।
हजुर हजुर।
अनि अप्ठ्यारो त अहिले खासै छैन। अस्ति पानीले चाहिँ एकछिन तर्साएको पनि थियो, अहिले चाहिँ त्यो कन्टिन्यू नै काम भइरहेछ सर।
यही स्पिडले आज काम गर्ने हो भने कहाँसम्म पुऱ्याइएला आज?
आज चाहिँ यो घर अगाडिसम्म पुरिन्छ। अब हामीले हाइट धेरै पुरेर आउनुपर्छ नि त, ए हजुर धेरै पुर्याउनुपर्छ।
धेरै नै पुर्नु पर्ने रहेछ।
यहाँ चाहिँ अब अहिले तल त्यो पाइप सेफ्टीको लागि मैले स्लोप गरेको र बिस्तारै गरेर झारेर मिसिनले छोप्ने हो।
ए
त्यसपछि यही लेभलले माथि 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 पुरै जानुपर्छ सर।
ए भनेपछि यही घरको अगाडिसम्म होइन, भेटेसम्म चाहिँ आज लगभग लगभग पुरिएला।
हजुर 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 हजुर
तर आज र हिजोमा त निकै काम भएछ नि त होइन?
काम धेरै भयो।
यहाँ अलिकति गिटी बालुवा बगायो नि हाम्रो होइन अस्ति,
बगायो नि यो अस्तिको यहाँ तलतिरको यहाँको बगायो, यो जाली यहाँको बगायो।
यहाँको पनि बगायो। कति टिपर जति बगायो होला?
यहाँको लगभग एक दिनको भनेपछि 12-14 टिप चाहिँ बगायो।
12-14 टिप चाहिँ यहाँ बगायो, यहाँ तल यहाँ पनि बगायो नि त।
हजुर 12-14 टिप्पर। यहाँको त जे होस् यो जालीले धेरै सेभ गर्यो, अलिक कम्ती मात्रा बगायो।
ए यहाँ
यहाँको चाहिँ तल बाहिर जानु पाएन, यहाँको चाहिँ तलतिरसम्म अड्यो, तलतिरमै।
ए बाटो त चिल्लै पो बनाउनु भएछ त, के हो अनि?
यो फिनिसिङ निक्लेको छैन सर, अझै निक्लेको छैन, यसमा अझै पुर्न बाँकी छ पहिला।
यो अझै फिनिसिङले के निक्लेको छैन, अझै पछि पुरेर यहाँ रोलर पनि लाइन्छ माथि, यहाँ माथि।
हजुर रोलर लाइन्छ सर, लाइन्छ, लाउनुपर्छ।
ओहो, रोलर हालेपछि त झन् कस्तो राम्रो होला त्यो बाटो।
अब यो चाहिँ हाम्रो मिसिन चाहिँ याङसिला हेभी इक्विपमेन्टले धेरै सहयोग गरिरहनु भएको छ हाम्रो केबी सरले, होइन?
भनिदिनु न, सम्पर्क नम्बर भनिदिनुहोस्।
सम्पर्क नम्बर हाम्रो
यदि मैले चाहना राखेँ भने यो मेसिन लगाउनको लागि पाउँछु नि मैले।
9705505501मा सम्पर्क गर्नु पर्यो हाम्रो केबी सरलाई। फेरि भन्छु है एकपल्ट नम्बर 9705505501, केबी थापा।
मा सम्पर्क यदि गरियो भनेदेखि उहाँसँग सम्पर्क गरेर आवश्यकता परेको खण्डमा यो मेसिन पाइयो है।
हजुर हजुर पाइन्छ।
ओहो
अब कोही बेला कता बिजी हुन्छ, कोही बेला अब रुटिन मिलाउनु पर्ने हुन्छ, कोही बेला कता हुन्छ मिसिन, होइन? अब यहाँ मिसिन भएको कारणले गर्दाखेरि हामीले अन्त काम गर्न पाएको छैनौँ।
ओहो, माग कति आएको छ डिमान्ड
माग त आइरहेछ नि, माग आइरहेछ। मेयर साहबले यहाँबाट हल्लिनु दिनुहुन्न। मिसिन यहीँ छ, तेल बोकेर आएको, आज पनि 100 लिटर तेल हाल्यौँ, हिजो एयर लियो, धेरै समस्या हो।
यहीँ धेरै गरी।
मिसिनमा चाहिँ समस्या अलिकति आयो, अब तर अहिले ठिक बनाएँ मैले।
हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद है।
हस् सर, धन्यवाद। हस्।
हस् हस्। अनि हाम्रो डोजर चाहिँ कता छ हजुर?
ऊ यहाँ छ हजुर।
के गर्दैछ यहाँ?
त्यो लोड गर्दै गरेको,
ए ए ए
लोड गरेको, यो खाना खानु आएको हजुर।
ए खाना भयो?
हजुर खाना भइसक्यो।
ल ल, अब बर्सात पनि निकै कम हुन्छ होला, अब चाहिँ यो सडक पनि राम्रो हुँदै जान्छ होला है सर।
राम्रो हुँदै जान्छ अब, जस नालीहरू बन्नु पर्यो होइन। त्यो मलाई थाहा भयो भने तपाईँले पठाएको होला नि।
जेसिबी गयो तल, केही होला तल।
अब त दुःख सुख बाइकहरू लान त भएछ त है।
भयो नि अब त नि, अब त जान्छ दुःख सुख क्रस हुन्छ। तपाईँ रेलवे जानुहुन्छ होइन सामान लिन, अब त हुन्छ, यतैबाट हुन्छ सर।
हजुर अब त यतैबाट पनि हुने भयो, यतिसम्म गरियो।
हो, यत्तिको भयो है।
अब यति छिटै यति सजिलो चाहिँ होला भन्ने चाहिँ लागेको थिएन।
तपाईँले सोच्नु भएको थियो,
यस्तो खोल्सी चाहिँ 2-4 दिनमा यस्तो होला भने विरक्तै थियो नि, यो त सपनै जस्तो लाग्थ्यो नि।
गाली लाग्दै थियो नि, विरक्तै थियो नि होइन?
अहिले त टुडी खेल भयो नि।
पानी आउँछ होला, के के हुन्छ होला भनेर मेयर साहबले हात बाँधेर पनि अफिसमै बसिदिनु पनि सक्नुहुन्थ्यो नि।
हो त नि, अब घाम पानीले छेक्दैन होइन, भिरपाखाले रोक्दैन भने जस्तै अब त्यसरी नै रफ्तारमा काम गरेपछि असम्भव भन्ने कुरो छैन, सम्भव रहेछ।
होइन, अस्तितिर के पनि भयो भनेदेखि मेयर साहब बाढी आउँछ होला, पानी पर्न खोजिराखेको छ, फेरि बगाएर लान्छ होला नि त मेयर साहब भनेर भन्दाखेरि हे के को बगाउँछ, फेरि ल्याउँ, फेरि ल्याउनुपर्छ,
ए यस्ता नाथे पानी, यस्ता नाथे बाढी बनाउँदै जान्छौँ, भत्काउँदै जान्छ, बगाउँदै जान्छ नि, के छ होइन? त्यही हो नि।
उहाँले त्यही भन्दै हुनुहुन्थ्यो।
हजुर, त्यस्तै हो।
अनि कसले जित्छ अब, बाढीले जित्छ कि हामी जित्छौँ?
अब यहाँ मैले पनि यो बनाउँदा बनाउँदै सिमेन्टीको काम अब एक रातमा बगाइदिइहाल्यो, ए नहुने रहेछ भनेर छोडेको भयो भने त कन्टिन्यू होइन, बगाउँदै गर्छ, तिर्पल ओढेर भए पनि बनाएको बनाइछ।
कन्टिन्यू। अहिले सफल भइसक्नुभयो भन्दा नि फरक पर्दैन, सफल भइसक्यो।
अब त सफल भइसक्यो। अब तपाईँको त अब बाढी नै आए पनि अब खासै असर पार्दैन, अब
हात बाँधेर बस्नु भएको भएदेखि पानी रहन्छ अनि
जस्ताको तस्तै हुन्थ्यो नि।
गरौँला भनेर भनेको भए जस्ताको तस्तै रहन्थ्यो, टाङ्गिन्थ्यो, अनि झन् फेरि थप क्षति हुन्थ्यो।
टाङ्गिन्थ्यो, थप क्षति।
हस्।
दर्शकवृन्द, हामी यति बेला निरन्तर यो ऐश्वर्य मार्गमा छौँ र अब भने चाहिँ एकदमै खुसीको खबर यहाँ हाम्रो टिका सरले भन्दै हुनुहुन्छ, हामी रेलवे जानलाई अब चाहिँ सजिलैसँगले जान सक्ने भइयो।
त्यही पनि अहिले पनि।
अब चाहिँ किनभने हिजोसम्म चाहिँ यहाँ अत्यन्तै ठुलो भौडी थियो। यो भौडीबाट हामीले चाहिँ बाइकहरू आफ्ना सवारी साधनहरूलाई चाहिँ लान सक्दैन अथवा ल्याउन सक्ने स्थिति थिएन। अब चाहिँ हामी यहाँदेखि रेलवे जानु पर्यो भनेदेखि रेलवेमा सजिलैसँग पुग्न सक्ने खालको यति बेला वातावरण बनेको छ। दाजु, यो तपाईँको घरको अगाडि बाटो पनि बन्दैछ, कस्तो लागिराखेको छ?
हजुर हजुर। अब बाटो भन्दा त खुसी भइहालिन्छ होइन, तर भनेपछि चाहिँ बाटो भयो भने चाहिँ अझै राम्रो हो। अझै अब तपाईँको पुरै पुरिनुपर्छ हेर्दाखेरि होइन।
हजुर हजुर।
अब यो हेर्दाखेरि
यहाँ चट्ट ल्याएर चाहिँ यो ड्रेनभन्दा माथि गिटी हालेर रोलरले पेल्ने कुरा छ उहाँको, मेयर साहबको।
त्यो भनेर त्यही भनेको छ।
हजुर
त्यो गर्दा चाहिँ अब ड्रेन चाहिँ अलिकति माथि बन्दैछ, त्यो बन्यो भने चाहिँ त्यति साह्रो चाहिँ नोक्सान हुँदैन, हिँड्ने मान्छेलाई आउने जाने सुविधै हुन्छ।
हजुर हजुर। अब दाजु नि यो बजेटै बिना उहाँले बनाइराख्नु भएको छ होइन? बजेट अब प्रदेश केन्द्र प्रदेशबाट त मन्त्री नै आउनुभयो होला यहाँ, थाहा पाउनुभयो कि थाहा पाउनु भएन होइन?
आउनुभएको छ।
अहिलेसम्म केही आएछ त्यस्तो प्रदेश
बिहानबाट आइरहेछन् काठमाडौँ।
होइन? बजेटहरू आएछन् त्यस्तो केही
बजेटहरू खोइ आउनेवाला पहिला पनि आएको हो,
होइन? यो भत्किसकेपछि मन्त्री आएर हेर्नुभयो नि त, हेरेपछि त बजेट
हेर्नु हो। अब त्यो बजेट आयो आएन त हामीलाई थाहा हुँदैन, हामी त अब स्थानीय भए पनि अब चासो राख्नु पनि अब यस्तो हुन्छ नि त, अब आफ्नो आफ्नो उयो हुन्छ, अघिबाट गएर कुरा राखिन्छ, अब बजेट आएको छैन भनिन्छ, त्यसमा धाइराख्ने कुरो पनि आउँदैन।
तपाईँहरू स्थानीय हुनुहुन्छ नि त, तपाईँहरूले त सरोकार राख्नु पर्यो।
त्यो त हामीलाई बजेट आएको नआएको त अब कि त्यसले उसबाटै देखाउनु पऱ्यो होइन। तर हामीले सोची सोची गर्दै हिँड्ने चाहिँ हुँदैन, फुर्सद हुँदैन आफूलाई, आफ्नो घरको काममा व्यस्त हुन्छ।
त्यो फुर्सद छैन, आफ्नै काममा व्यस्त छौँ है। ठिक छ, ठिक छ। तर तपाईँहरूको
अब बुझ्दाखेरि अहिले आएको छैन
भन्ने कुरा छ, किनभने तपाईँहरूको त अब यो घर हेर्नुहोस् त, यति बिजोग छ यहाँनिर।
भन्ने कुरा हुन्छ। अब
तपाईँको घर अगाडि निक्लिने बित्तिकै चाहिँ खोला जस्तो छ, तर खास यो बाटो हो होइन, खोलो जस्तो छ होइन।
बाटै हेर्नु नि, त्यो बाटो नभएर हामी बिजोग हुन्थ्यो।
तपाईँहरूले चासो राख्नु पनि पर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही त अब मेयर साहब लागिराख्नु भएको छ, यो बाटोलाई म जसरी पनि बनाउँछु, ऐश्वर्य मार्गवासीहरूलाई चाहिँ जसरी पनि छोटो समयमा छिट्टै हेर्न सक्ने, गाडीहरू गुडाउन सक्ने बाटो म बनाएरै छाड्छु भन्नुभएको छ उहाँले।
त्यही त अब उहाँको कल्पना पनि पुरा गर्दै हुन्छ। अब यस्तो के भन्ने अब पनि होइन, देख्दा पनि अब गरिरहेकै देखिन्छ। अब दिनमा दुईपल्ट तिनपल्ट आएकै हुनुहुन्छ, आइराख्नु।
आइराख्नु भएको हुन्छ होइन है? गर्न खोज्नु भएको जस्तो लाग्छ नि तपाईँलाई होइन?
हजुर,
विगतका हाम्रा जनप्रतिनिधि र अहिलेको मेयर साहबमा केही फरक पाउनुहुन्छ?
फरक त छ।
छ?
अब अहिले जति पनि भए छाडकान लागेको छैनन्। अब हजुर मेयर साहबले चाहिँ अलिकति गर्नु खोजिरहनु भएको छ होइन।
गर्न खोजिराख्नु भएको जस्तो छ।
त्यसमा अब चित्त बुझाउने ठाउँ छ। अब यहाँ धेरै मेयरहरू आए, धेरै उयो आए, यसै टालटुल यताउति मात्रै हुन्थ्यो, टालटुल हुन्थ्यो, काम चलाउ मात्रै हुन्थ्यो।
टालटुलो यताउता मात्रै हुन्थ्यो, काम चलाउ मात्रै हुन्थ्यो।
अब अहिलेसम्म उहाँले यस गर्दै हुन्छ भन्ने चित्त बुझाउने ठाउँ छ।
पक्कै पनि मेयर साहबले त आफै नगरमा डोजरहरू खरिद गर्नुभएको छ होइन, टिप्परहरू, रोलरहरू, ट्र्याक्टरहरू होइन।
गर्नुभएको छ। दुईवटा टिफर छ। हजुर,
किनभने यही मिसकिटी यहाँ ल्याउनको लागि त अरूको डोजर, अरूको ट्र्याक्टर, टिप्पर त फेरि महँगो पर्छ नि त, पर्छ कि पर्दैन?
पर्छ
त्यही भएर होला सायद उहाँले चाहिँ जनतालाई छिटो सुविधा होस् भन्नको लागि, सस्तो होस् भन्नको लागि डोजरहरू, टिप्परहरू किन्नु भयो।
त्यही भएर पनि। हजुर हजुर
थाहा छ नि हजुरलाई, अहिले जति पनि यो गिटी हालिराखेको छ
हजुर, थाहा छ। अब यो अहिले अरूले ठेक्का गर्नु हो भने त कहाँ यस्तो हुन्छ, हुँदैन, यति छिटो पनि हुँदैन थियो नि काम, हुँदैन थियो।
यति छिटो पनि हुँदैन थियो है।
हजुर,
ठेक्कामा त अब ठुलो पैसा पनि चाहियो होला, नगरसँग फेरि पैसा पनि हुँदैन।
ठुलो पैसा पनि चाहियो।
अब हेरौँ गर्दै हुन्छ, त्यसमा चित्त बुझाउनुपर्छ।
गर्न खोजिराख्नु भएको छ होइन?
गर्न खोजिरहनु भएको छ।
हुन्छ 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 दाजु। दर्शकवृन्द, यति बेला यहाँकै उहाँले आज यो योजनालाई चाहिँ साहस यदि नगर्नु भएको भएदेखि बनाउँछौँ भनेर उहाँले चाहिँ एउटा दृढ सङ्कल्प यदि नलिनु भएको भएदेखि सायद आज मलाई लाग्छ यो ऐश्वर्य मार्ग पक्कै पनि बन्दैन थियो। दर्शकवृन्द, यो ऐश्वर्य मार्ग तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर मेन ड्रेन यहाँ छ अनि बाँकी ड्रेनहरू पनि छन्, तर मेन ड्रेन यो चाहिँ बनाउनु पर्ने सुरुमा छ, किनभने केही हदसम्म पानी आएको पानीलाई चाहिँ यहाँ बगाएर पठाउनु पर्ने स्थिति छ दर्शक महानुभाव। अब त दामी भइसक्यो, किनभने हिजोसम्म यहाँसम्म खाल्टाखुल्टी थियो, आजदेखि चाहिँ गाडी नै पास होला जस्तो छ होइन? अब पास भइसक्यो, पास हुँदा पास गर्दा पनि हुने रहेछ,
अब त पास हुन्छ गाडी, अब त बसहरू पनि तल निस्किन्छ।
निस्किन्छ मजाले। अब त हिजो त यहाँ त सर केही समय अगाडि त विरक्तै लाग्दै थियो नि।
बिरक्त यहाँ माथि त्यो घर टिफर राखेदेखि माथि नै अब कस्तो विरक्त छ। सबभन्दा मेन भनेको खल्टा भनेको त्यहाँदेखि यहाँसम्म हो नि त मान्छे
यो खाल्टा पुरियो, बिचमा लिएर गयो पनि बाढीले पनि लग्यो नि होइन?
लग्यो नि तपाईँको त 15-16 टिफर त लिएर गयो नि बारीले, भर्दै गयो।
लिएरै गयो। ए लिएर जाने रहेछ भनेर हामी त्यत्तिकै थकित भएर बसेको भए सायद।
हुँदैन कहाँ यो हुँदै हुँदैन थियो नि।
ल म यहाँ ढुङ्गा लोड गरेर
कस्तो लाग्छ तपाईँले मेयर साहबको त्यो एउटा ढिट सङ्कल्प हुन्छ नि, त्यो
होइन यो ठिक छ तपाईँको काम गराइ आफ्नो आफ्नो।
आत्मविश्वास हुन्छ,
अब कसैले अब यसरी ल आज पानी पऱ्यो नगरौँ, यो भोलि पानी रहेपछि गरौँ भन्यो भने यो काम हुँदैन थियो पनि होइन। हामी 1 गतेदेखि लगातार तपाईँको यहाँ हामी खटिरहेछौँ। हामी टिफर जेसिबी भनेको हामी बिहान आयो 12-1 बजी खाना खाइरहेछौँ होइन।
खटिरहेछ।
अब खाना खायो, आज चाहिँ आज हाम्रो रेस्ट छ होइन।
हजुर,
अनि हामी यसरी बोकेको दुईवटा टिफरले बोकेको बोकेकै छ, बोकेकै बोकेकै छ।
बोकेको बोकेकै छ।
अब जति सक्छ त्यति बोकिरहेछौँ होइन। अब लगभग 4-5 दिनमा चाहिँ सकिन्छ होला यो माटो बोकेर।
पक्कै पनि नगर आफैले किनेको सामग्रीहरूदेखि निकै फाइदा हुने रहेछ नि।
धेरै फाइदा छ नि सर, धेरै फाइदा छ। अब अहिले हामीले यसो सामान्य टिफरको हिसाब 4000 मात्रै हिसाबले गर्दाखेरि पनि तपाईँको 3-4 लाखको जेसिबीको तेलको कता हो होइन।
कता हो
उता अब गाडीको उयो गरेमा कहाँ कति पुगिसक्यो, तर यहाँ मिस्कुटी बसेको मात्र त्यसको उयो मात्र के भन्छ भाउ मात्र हिसाब गर्दाखेरि 3-4 लाखको चाहिँ अहिले यति अहिले आजसम्म बोकेकोमा 4 लाख जतिको चाहिँ तेलको तपाईँको टिफरले खाएको तेलको खाता छ, जेसिबीले खाएको कता छ होइन, त्यो हिसाबै छैन।
गइसक्यो, तेल कता गयो कता छ है छैन। अनि हेर्नुहोस् त, भनेपछि मेयर हर्क साम्पाङले यो सडक बनाउँदै गर्दा बजेटै बिना बनाइराख्नु भएको छ।
बजेट बेगर नै बनाइराख्नु भएको छ, बन्द रहेछ
खोलामा गिटी बालुवा छँदैछ, नगरसँग डोजर र जेसिबी छँदैछ,
छँदैछ। अब जे छ अब लोलर पनि छँदैछ। अब एउटा लोलरलाई अब बाहिरबाट ल्याउनु भने अब दिनको एक दिन चले नचले पनि 30-40 हजार तिरेर ल्याउनु पऱ्यो।
दिनको
लपेटको अब तपाईँको 10,000 20,000 इँटादेखि यहाँ ल्यायो भने थोरै भनेको 20,000 खान्छ।
ल्याउनु पर्यो,
अनि त्यो उसको लोलरको तपाईँको भाडा अलग्गै डिपोजिट गर्नु पऱ्यो। अहिले त यो अब बाटो बन्दैछ, भोलि तपाईँको राम्रो फिनिसिङ गर्दै आएपछि नगरकै लोलर छ होइन, पेल्दै आयो लोलर पछि किन यो चाहियो, यति सजिलो दिइरहेको छ हाम्रो मेयर साहबले।
नगरको ल्यायो। भनेपछि उहाँको कामको चाहिँ त्यो एउटा दूरदर्शिता नि, भिजनको एउटा दूरदर्शिता, तर अझै पनि मान्छेले बुझेका छैनन्,
हजुर, त्यो मान्छेले बुझेकै छैन जहाँसम्म उहाँको यति अब भिजन भएको मान्छे यस्तो यस्तो गर्नु भनेर, तर उहाँले अब जे जे फेरि भन्ने मान्छेहरू छ, तर यो बुझेकै छैन होइन।
छैन।
खालि अब
यही ऐश्वर्य मार्गकै स्थानीयले पनि सायद बुझेका छैनन् कतिपय मान्छेले है।
छैन छैन हजुर छैन। अब यहाँ यति हामी यहाँ काम गरिरहेको छौँ, उहाँले यति गरिरहेको छ, खोइ त मान्छे अब होइन सहयोग गर्ने त खोइ कहीँको छ, यसो यताउता ढुङ्गासुङ्गा टिप्नुपर्छ के गर्नुपर्छ त्यस्तो देखिएको छैन।
कसरी हर्क साम्पाङले यो बाटो बनायो,
यहाँ तलतिर हामी जेसिबी लगेर गयौँ, यता नखन्नु, यता यो मेरोमा छुयो कि त राम्रो हुँदैन, मेरोमा यो नछ भन्ने खालको मान्छेहरू पनि देखियो। अब
बाटो बनाऊ भनेर त्यो अझ कसरी हुन्छ त, कता हो कता हो होइन, त्यस्तो खालको पनि देखियो। हुन्छ सर, तपाईँको मैले समय लिइदिएँ मैले है।
ए हुन्छ हुन्छ। ए हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी निरन्तर यो ऐश्वर्य मार्गमा छौँ र विशेष गरेर चाहिँ ऐश्वर्य मार्गको बाटो चाहिँ युद्ध स्तरमा निर्माण भइराखेको छ। दर्शकवृन्द, यति बेला म यो स्वतन्त्र चोकमा छु र धरानले खरिद गरेको डोजर र टिप्पर यति बेला हामी यहाँ देख्दैछौँ। जति पनि गएको केही दिन अगाडि मात्रै ल्याएको ढुङ्गा छ, यो ढुङ्गालाई चाहिँ यति बेला लोड गर्ने काम धमाधम भइराखेको छ। यो तपाईँहरूलाई देखाउन सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला यो ढुङ्गा लोड गर्ने काम धमाधम यहाँ भइराखेको छ। दर्शक महानुभाव, यही भिडियोबाट यति बेला म दिपेश याम्फू पनि ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउने नै छु। जय धरान।